अधिकारी कुर्मी तपाईँसँग बोलेको छु। र दर्शकबिन, जुन आज हामी आइपुगेको छ बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 5 स्थित रहेको सन्तोषी टोलमा हामी आइपुगेका छौँ। र अस्ति भर्खरै तपाईँको न्युजमा मैले के हालेको थिएँ भन्दाखेरि 41 41 सोलर जुन सोलर के भन्छ बत्ती छ, त्यो 41वटा सोलर बत्तीको भने 82वटा तपाईँको बेटी चोरी भएको छ। साथै बाघको पनि एकदमै बढी मात्रामा त्रसित भएको हुनाले गर्दा यस ठाउँका जनताहरू सबैजना एकदम चिन्तित अवस्थामा छन् भन्दै आज फेरि पनि तपाईँको हामी पृष्ठभूमि पछाडिपट्टि हामी आइपुगेका छौँ। र यहाँ तपाईँको एकजना बुजुर्ग मान्छे, 80-82 वर्षको बुजुर्ग मान्छेले खेती किसानी गरेर आफ्नो घरमा राखेको अन्न बाली तोरी राखेको अवस्थामा 2 कुइन्टल बराबर त्यो पनि चोरी भयो। तर अहिलेसम्म पत्ता लागेको छैन। यहाँ यो मात्र होइन दर्शकबिन, घर घरमा अहिले सबैजना एकदम त्रसित अवस्थामा छ, डराएर बसिरहेको अवस्था छ। यानि कि तपाईँको राति जति बेला हुन्छ त्यति बेला ढुकेर कुरेर बस्नुपर्छ आफ्नो सामान सुरक्षितको लागि। कारण के त भन्दाखेरि यहाँ चोरहरूको एकदमै बढी मात्रामा बिगबिगी भइरहेको छ र सम्बन्धित एउटा सुरक्षाकर्मी पनि आवत जावत एकदमै नदेखेका हुनाले गर्दा, स्थानीयवासी नदेखेका हुनाले गर्दा र उहाँले जनगुनासो पनि सबैजना पोख्नु भएको छ। र दर्शकबिन, सबैभन्दा विडम्बना कुरा छ, सधैँभरि यसरी चोरीको बिगबिगी भइरह्यो भने मान्छे सुरक्षित हुने कसरी, अन्नबाली बचाउने कसरी, आफूले आय आर्जन तपाईँको गरेर एउटा खाना लाएको एउटा जुन आहार हुन्छ त्यो बचाउने कसरी, किनकि चोरहरूले यस्तै चोरेर लैजाने क्रम एकदमै बढी मात्रामा बिक्री भइरहेको हुनाले गर्दा यसलाई सम्बन्धित निकायले खोज तलास गरी त्यसलाई कारबाही। रेडी साथी तपाईँलाई स्वागत छ। र दर्शकबिन, आज फेरि हामी आइपुगेका छौँ यो गुलरिया नगरपालिका बर्दिया वडा नम्बर 5 स्थित रहेको तपाईँको सन्तोषी टोलमा हामी आइपुगेका छौँ। र तपाईँलाई देखाइरहेको छु दर्शकबिन, आज एकदमै यहाँ तपाईँको अस्ति भर्खरै मैले तपाईँको जुन यो सोलर बत्ती जुन 41वटा पोलमा 82वटा बेटी नै चोरी भएको, तर अहिलेसम्म चोर को हो कहाँ हो भन्ने कुरा पत्तो लागेको थिएन भनेपछि त्यसै गरी सन्तोषी टोलमा हामी आउनुपर्ने कारण के छ भन्दा दर्शकबिन, फेरि आज तपाईँको घरमा राखेको यही छतमा जुन हामी आइपुगेका छौँ, ज्ञान प्रसाद गेवाली जुन उहाँको घरमा आइपुगेका छौँ भनेपछि यो घरमा तपाईँको तोरी करिब करिब 2 कुइन्टल बराबर तोरी राखेको अवस्थामा घरैबाट आएर चोरी गरेर लगेको छ। र यहाँ तपाईँलाई देखाइरहेको छ दर्शकबिन, यहाँ एक घर मात्र होइन, तपाईँको बारम्बार पटक पटक तपाईँको यहाँ चोरहरू आएर चोरको बिगबिगी एकदम बढी मात्रा भइरहेको हुनाले गर्दा यहाँका जनताहरू सबैजना अहिले एकदमै चिन्तित अवस्थामा छन् कि जुन आफूले एउटा उब्जनी गरेको, खेती किसानी गरेको तपाईँको जुन अन्न बाली राखेको त्यो अन्न बाली पनि पाइरहेको छैन। जुन तपाईँलाई देखाउन गइरहेको छौँ हामी, यही कोठामा तपाईँको राखेको तोरी थियो भने चाहिँ यहीँनिर हराएको थियो। र हामी सोध्न गइरहेको छौँ ज्ञान प्रसाद गेवाली ज्यूसँग। नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम ज्ञान प्रसाद गेवाली।
अनि यहाँ सुनिएको थियो बुवा, तपाईँको के तोरी हो कि के चोरी भएको छ भन्ने कुरा सुनिएको छ, के छ?
हजुर, हामी राति सुतेको अवस्थामा यो माथि छतमाथि राखेको कोठामा राखेको तोरी चाहिँ 2 क्विन्टल तोरी चोरी भयो आज राति।
2 क्विन्टल चोरी भयो है।
हजुर हजुर
भनेपछि यो त तपाईँले दुःख परिश्रम एउटा गरेर एउटा खेती किसानी गरेर राखेको एउटा होइन एउटा
हजुर, राखेको चिज पनि खान नपाइने भयो। यस्तो दुःख लाग्दो कुरा भयो।
खान पाइनु।
यो यस्तो विकृति भइरह्यो भने हामी यहाँ बस्ने कसरी होला? त्यसको अलिकति हजुरहरूले चाहिँ ध्यान पुर्याइदिनु पर्यो भन्ने मेरो
यो सम्बन्धित निकायलाई, सम्बन्धित एउटा सुरक्षाकर्मीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ बुवा, जुन कि यहाँ तपाईँको चोरको एकदमै बढी मात्रामा बिगबिगी के भन्छ एकदम बढिरहेको हुनाले गर्दा?
यो मेरो के छ उहाँहरूप्रति भनाइ भने हामी यसै पनि कमजोर बुढाखाडा मानिस, अब आफूले सँगालेर राखेको चिज पनि खान नपाउने हुन लाग्यो। यो आजको एक दिनको मात्रै घटना होइन, यहाँ धेरैचोटि यो भइरहेको छ। यसले गर्दा सम्बन्धित निकायहरूले यो हाम्रो लागि अलिकति जत्न प्रयत्न गरेर यो चाहिँ पक्रिदियोस् भन्ने चाहिँ मेरो।
तर यहाँ त बुवा तपाईँको के भन्छ नि एउटा यो आज तपाईँको एउटा तोरी चोरी भयो, जुन तपाईँले एउटा कति दुःख, कति परिश्रम र कति कष्ट गरेर एउटा खेती किसानी गरेर भोलिको दिनमा एउटा घर परिवारलाई राम्रो होस् होइन, त्यही तोरीबाट एउटा तेल निकालेर एउटा हामीहरूको अलिकति केही न 2-4 अझै दिन अलि लामो कटोस् भन्ने अझ सबैको सोच पनि हुन्छ बुवा।
हजुर हजुर हजुर,
र जुन यहाँ त तपाईँको चोरको जुन तपाईँको सोलर बत्ती पनि त्यहाँनिर तपाईँको बाटोमा हेर्दाखेरि जुन कि त्यहाँ मर्निङ वाक गर्ने मान्छे पनि अहिले मर्निङ वाक पनि छैनन् त्यहाँ होइन।
हो, छ छैनन्, छैन, डर लाग्दो भएको छ।
41वटा पोलमा तपाईँको 82वटा बेटी चोरी भएको, तर सम्बन्धित निकायले हजुर जानकारी, यो सम्बन्धित निकायले जानकारी पाउँदा पाउँदै पनि तर यसको कुनै व्यवस्था गरेको छैन, भइरहेको छैन।
हजुर हजुर, त्यसको केही खोजी भइरहेको छैन, त्यसमा हामी दुखित छौँ।
त्यसैमाथि भयो भने झन् अहिले घरमै आएर तपाईँको घरमा राखेको सरसामानहरू पनि चोरी गरेर लगिरहेको अवस्था छ है।
घरमै आएर लग्यो। हजुर, भनेपछि हामी सुरक्षित कहाँ कसरी छौँ त?
कति एउटा विडम्बना कुरा है, सुरक्षित छैन मै बुवा, कस्तो विडम्बना कुरा के जुन आफूले लगाएको, आफूले गरेको, आफूले मेहनतले जुन यो अवस्थामा त उल्टो तपाईँलाई सबैले एउटा दिन पर्ने हो, तपाईँलाई सहयोग गर्न पर्ने हो, तपाईँलाई एउटा हृदयको एउटा भावना पोख्न पर्ने हो, तर तपाईँ एउटा बुजुर्ग मान्छेको एउटा घरमा एउटा यसरी कमाएर राखिरहेको तोरी अथवा सबैसी चोरले झन् सुरक्षित कसरी हुन सकिन्छ भन्ने कुरा है बुवा।
छैन भन्ने हजुर हजुर हजुर।
सम्बन्धित निकायलाई तपाईँले के भन्न चाहनुहुन्छ अन्तिम?
निस्कनु भइरहेछ, धेरै दिन भयो, हप्ता 15-20 दिन जति भयो चोरी भएको।
हजुर
एउटा घरमा 70 किलो, 70 किलो लग्यो एउटा घरमा,
फेरि अर्को ठाउँ हुन्छ।
हजुर,
अर्को घरमा 50 किलो 15 किलो मुसुरो लग्यो अरे। अनि आज यहाँ हुँदैछ, 3-3 दिन बिराइ भयो।
3 दिन भइसक्यो।
अब विष्णु कहाँतिर हो? विष्णुका
अनि यो त तपाईँको अहिले विडम्बना कुरा के छ भन्दाखेरि घरमा भएको सामानहरू पनि चोरी गरेर लैजाने, साथै भन्छ तपाईँको अहिले जुन 41-41वटा जुन तपाईँ सोलर पावर ब्याट्री 82वटा पनि चोरिदिए, जुन कि बिहान पख मान्छे हिन्डुल गर्न पनि गाह्रो भएको छ।
विष्णु खान तोरी लग्यो। लैजाने। गाह्रो भइसक्यो।
साथै बाघ पनि एकदम तपाईँले क्रसित गर्ने गराएको छ,
बाघले पनि दुःख दिइरहेको छ, मान्छेले पनि दुःख दिन थाल्यो।
मान्छेले पनि दुःख दिँदा सुरक्षित कसरी हुने भन्ने कुरा हुन्छ अब है।
अब यसलाई कसरी हुन्छ त्यो
सम्बन्धित निकायलाई तपाईँले के भन्न चाहन्छु? एउटा के भन्छ तपाईँ यो चोरी नियन्त्रण एकदम कम हुन र अथवा तिनीहरूलाई समाउनको लागि तिनीहरूलाई के भन्छन् कसरी हुन्छ पत्तो लगाएर तिनीहरूलाई कारबाही गर्नको लागि सम्बन्धित निकायलाई तपाईँले के भन्न चाहनुहुन्छ?
प्रहरी पुलिसहरूलाई राम्रोसँग यो के भन्छ राति राति नै यसो हिँड्न पर्यो होइन, ड्युटी गर्नु पर्यो, अनि अलि ध्यान दिएर अलि गर्नु पर्यो। यहाँ मान्छे नै हिँड्दै हिँड्दैनन् कि अलिअलि प्रहरी पुलिसहरू हिँडेको थाहा पाइन्न, अहिले छैन खासै, त्यति थाहा पाइन्न।
अहिले हिँडेको थाहा पाइन्न है। भनेपछि प्रहरीको एउटा यो अनुगमन नभएको हुनाले गर्दा पनि अलिक चोरीहरूको बढी मात्रा बिक्री भइरहेको छ है।
हो त्यो पनि हो, त्यो पनि हो।
अनि हजुर के छ हजुरको यसमा भनाइ, जस्तो चोरीहरूलाई यो चोरहरूलाई समात्नको लागि पत्ता लगाएर यसलाई कारबाही गर्नको लागि तपाईँ के छ भनाइ यसमा?
कारबाही गर्नु पर्यो। सुरुमा चोरी भयो, एकजनाको 50 किलो चोरी भयो। त्यहाँ दिउँसो लगी साँझ लगी त्यो थाहा छैन, पूजा थियो अरे कता गएको थियो अरे त्यो घर परिवार।
एउटाको दिउँसो ल है,
अब यतिखेर गयो भने थाहा भएन अरे, के चाहिँदाखेरि खोज्दाखेरि तोरीका बोरा थिएनन् अरे। तिनीहरूले पनि केही मतलब गरेनन्, त्यही अरे अरे भन्ने सुन्ने केही थाहा भएन। त्यहाँदेखि पछि यहाँको पङ्खा चोरी भयो चन्द्रकान्तको, त्यो पनि वास्ता भएन।
के भन्नु, मोबाइल भन्नु नि पहिला।
त्यहाँ त मोबाइल एकचोटि भयो, तिनीहरूले केही वास्ता पास्ता केही गरेनन्। त्यही गर्दा गर्दै तार्दै त्यहाँ त यो त ताराकेसीको अब माथि छतमा गएर तार यसरी उक्काएर त्यो तार लगाएको काँडा तार त्यो किल्ला माथि सारेर माथि लगाएर त्यो तोरी 10 नम्बर तोरी थियो अरे उहाँको, मसुरोको त्यो थाहा भएन। राति राति लगाएर त्यहाँ गएर पनि त्यसरी चोरी भयो। चोरी भएर त्यहाँ त त्यहाँ पनि थाहा हुन्थ्यो कि हुन्थेन। त्यो छोरा चाहिँले काइते खेँदै सफा गर्दै जाँदाखेरि यति मसुरो थियो अरे कुटुरा बोरामा, त्यही मसुरै होइन यहाँ के भयो भनेर माथि गएर हेर्दाखेरि मसुरो पनि छैन, तोरी पनि छैन, छैन, बिक्री भइरहेछ।
छैन, चोरीको एकदमै बढी बिकबिकी भइरहेको, एकदमै बढी छ है।
यसो गर्दाखेरि त्यसो गर्दाखेरि
एकदमै बढी भएछ कि
अनि यसो चोरीहरूको हकमा तपाईँ सुरक्षित हुनुहुन्छ त अहिले?
तिनीहरूले
छैन।
पुरुष पनि कसरी हुने भयो के लोन मान्छे भनौँ न, यहाँ यसरी पुरुष हुन्छ, यहाँ पुरै पुरुष वरिपरि सब हुनुहुन्छ, यहाँ यस्तो हुन्छ, हामी त महिला मात्रै छौँ, यसै भने त केहीको उपचार पाइने
हो
अब मान्छे पनि सुरक्षित हुन छोड्ने थाल्यो क्या।
भएन कि। फेरि यता फेरि चुपचाप रहेर बस्नुभएको छ कि।
मान्छे पनि सुरक्षित हुन्छ अरे?
जम्मै गहना पनि लैजान्छ है यो त। गहना त के बाँकी राख्छ र?
लग्छ लग्छ, हो त,
यता त्यति गरेर हल्ला खल्ला उहाँहरूले केही पुलिस प्रशासनमा गएर उहाँहरूले खबर गर्नु पर्थ्यो नि, गर्दा यति फैलिने थिएन। आज यहाँ भयो भोलि आएर हाम्रा होला, हामीलाई त पुरुष कोही हुनुहुन्न, हामी त महिला मात्र डर हुनुभयो बस्न।
त्यही त। भनेपछि मैले हजुरलाई अन्तिममा सोध्न खोजेको थिएँ मैले यो, अब अन्तिममा हजुरले सुरक्षा निकायलाई हजुरले के भन्न चाहनुहुन्छ? हजुरले
आएर हामीले सुरक्षा निशा चाहियो, पुलिस पनि बेला बेला हिँड्न पऱ्यो क्या, रात दिउँसो हिँड्न पऱ्यो, वास्ता पास्ता केही छैन।
परि हिँड्नु ऊ बेलामा हिँड्नु पर्यो
छैन।
आज 2-3 फेर फोन गर्दा बल्ल आयो यहाँ, बल्ल आयो।
बल्ल है।
2-3 फेर फोन गर्दाखेरि बल्ल उहाँहरू आज आइपुग्नु हो कि यतिखेर।
भनेपछि यसरी कसरी पाइन्छ?
हस् हस्, धन्यवाद।